नमस्कार दर्शकबिन्दुहरू, अहिले हामी भिमानमा छौँ। अघिल्लो हामीले केही दिन अगाडि अपलोड गरेको एक दुईवटा भिडियो हजुरहरूले हेरिसक्नुभयो होला जहाँसम्म लाग्छ, र यो नयाँ भिडियो लिएर आएको छौँ जो हाम्रो कलाकार बन्ने सपना बोकेर आएको बहिनी हुनुहुन्छ, उहाँको घरमा छौँ। र अहिले चाहिँ उहाँलाई गीतको अफर आइसकेपछि उहाँको फ्यामिली, आमा बुवा को को हुनुहुन्छ होइन, घरको फ्यामिली सबैसँग भेटाउने कोसिसमा छौँ र उहाँको अहिले चाहिँ मम्मीसँग कुरा गर्दैछौँ। नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
ठिक छ। ल अब हामी विषयवस्तुतिरै लागौँ है। बहिनीको चाहिँ हामीले केही दिन अगाडि यहाँ आएर भिमान आइपुगेर हामीले भिडियो लिएका थियौँ। उहाँले गीत गाउने रहर छ, एकचोटि अफर दिनुहोस् भन्ने विषयमा उहाँले कुरा गर्नुभएको थियो र उहाँको भिडियो हामीले अपलोड गरिसकेपछि उहाँलाई गीत गाउने अवसर पनि दिनुभएको छ, जो हुनुहुन्छ हाम्रो विदेशमा रहेर समाजसेवादेखि लिएर उहाँले गीत सङ्गीतमा पनि निकै रुचि राख्नुहुन्छ, मोहन बहादुर परिवार है। उहाँले बहिनीलाई चाहिँ अवसर दिनुभएको छ मोहन बहादुर नेपाली सरले, र उहाँलाई के भन्न चाहनुहुन्छ यो अवसर पाइसकेपछि कस्तो छ हजुरलाई, खुसी लाग्यो या के छ?
हजुर, धेरै धेरै खुसी लागिरहेछ। मेरो छोरीलाई गीत गाउन अवसर मिलाइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
मोहनजीलाई धन्यवाद भन्न चाहनुहुन्छ है।
हजुर।
अनि बहिनीलाई चाहिँ पहिलादेखि नै गीत गाउनुहुन्थ्यो कि कस्तो थियो उहाँको बाल्यकाल अवस्था चाहिँ?
गीत गाउने उसको धेरै ठुलो इच्छा थियो। घरमा बस्दा पनि गुनगुनाइरहन्थे।
गुनगुनाइरहनुहुन्थ्यो है। अनि अहिले त अब गीत गाउने अवसर पनि पाइसक्नु भएको छ। अब केही दिनपछि तपाईँको छोरी पनि गायिका हुँदैछन् है, गायिका हुँदैछिन्, अनि तपाईँ पनि गायिकाको मम्मी हुँदै हुनुहुन्छ।
हजुर,
कस्तो लागिरहेको छ यो हुने अवसर मिल्दाखेरि चाहिँ तपाईँलाई?
धेरै खुसी लागिरहेछ।
धेरै खुसी हुनुहुन्छ।
हजुर,
अब गीत गाउने अवसर त पाइसकिन् बहिनीले होइन, केही दिनमा गीत गाइ पनि हाल्छिन्। अब यसको लागि चाहिँ तपाईँ राजी हुनुहुन्छ कि हुनुहुन्न? अब गीत गाउन दिनुलाई पठाउनुहुन्छ हुन्न, या लिएर आउनुहुन्छ कि एक्लै पठाउनुहुन्छ कि होइन यहीँ आउनुपर्छ भन्नुहुन्छ, के छ यो विषयमा चाहिँ?
उसको इच्छा छ, बरु अब समय मिलाएर म नि जान्छु, सकेसम्म यहीँ बोलाउँछु घरमै।
अब बहिनी
एक्लै पठाउँदिनँ, म नि जान्छु।
छोरी सानै छिन् है, ठिक छ।
हजुर।
अब काठमाडौँ जस्तो ठाउँ अब उसलाई थाहा पनि हुन्न पहिलोचोटि जाँदा। अनि दिदी के छ हजुरको घर परिवार कस्तो छ? हजुरकैबाट यसो सुनौँ, कस्तो छ अहिले आर्थिक अवस्था?
आर्थिक अवस्था अब म घरको काम गर्छु, घरको काम गरेर नानीहरू पढाइरहेको छु। श्रीमान हिँड्नु भएको 2-3 वर्ष भइसक्यो, घरमा हुनुहुन्न, कमाउन जान्छु भनेर हिँड्नु भएको, कहाँ हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न।
यसमा चाहिँ हामीले अरू योभन्दा अघिल्लो भिडियोहरूमा पनि यो विषयमा त जोडेको थियौँ, नानीको मुखबाट सुनेका थियौँ होइन। अब हजुरको श्रीमान हराउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
2-3 वर्ष हुनु लाग्यो।
2-3 वर्ष हुन लाग्यो।
हजुर।
अनि घरबाट हिँड्दा चाहिँ कहाँ जान्छु भनेर हिँड्नु भएको थियो, के थियो?
घरबाट हिँड्दा कमाउन जान्छु भनेर हिँड्नु भएको, त्यहाँदेखि फोन आउने ओर्ने भएन।
फोन थियो त उहाँसँग?
थियो,
अनि हजुरले चाहिँ फोन गर्नु भएन यताबाट?
गरेको सम्पर्क भएन, लागेन, फोन लागेन। त्यहाँदेखि उताबाट पनि गर्नु भएन, त्यो नम्बरमा कलै लागेन।
अहिलेसम्म फोनै लाग्दैन त्यो नम्बरमा। अनि यताउता कोही आफ्नो आफन्तसँग त्यता आउनु भएको छ कि छैन, यताउता खोज्नु भयो?
खोजेको।
अनि कतै पनि पत्ता लागेन।
हजुर।
अनि अहिलेसम्म उहाँकोबाट एउटा केही सन्देशहरू या कसैले यहाँ छ भन्ने त्यस्तो केही आयो कि छैन?
छैन,
अहिलेसम्म कतैबाट उहाँको केही खोज के अरे खबरै आएको छैन है।
छैन,
अनि हजुरहरूले कतै खोज्ने प्रयास गर्नुभएको भएन?
खोज्ने प्रयास गरेको,
खोज्ने प्रयास गर्नुभयो, कतै पाउनु भएन। के छ अब त्यो हुन्छ नि, अब गाउँघरतिर त धामीहरूलाई देखाउने होइन, धामी लगायत धेरै अब जान्नेहरूलाई देखाउने ओर्ने हुन्छ, त्यस्तो गर्नुभयो कि भएन? कता छ कुन देशा भन्ने टाइपको हुन्छ नि।
त्यस्तो पनि गरेको।
अनि त्यतिखेर के आयो त, के भन्नुभयो?
त्यतिखेर यतै काठमाडौँतिरै हुनुहुन्छ भन्नुभएको थियो।
काठमाडौँतिर हुनु।
अनि के त्यसो भए दिदी अब त्यतिखेर अरू बिहे गरेर बसेको छ भन्यो कि भनेन के थियो?
त्यस्तो त भन्नुभएको छैन।
त्यस्तो छैन है।
अब
त्यसो भए अब 2-3 वर्ष हराएर 2-4 वर्षपछि सरप्राइज दिन्छु भनेर पो बस्नु भयो किन?
खोइ।
अझै पनि खोजीमै हुनुहुन्छ?
हजुर।
फोटोहरू छ त उहाँको?
छ।
फोटो छ है, ठिक छ। अब फोटो अहिले त ठिक छ, हामीलाई पछि दिनुभयो भने हामी फोटो पनि राखिदिन्छौँ यहाँ। के गरी कतैबाट उहाँलाई कतै कसैले देखिहाल्नु भयो, भेटिहाल्नु भयो भने हाम्रो सम्पर्कमा नै ल्याइदिनु सजिलो हुन्छ।
हुन्छ, हस्।
ठिक छ। अनि के छ हजुरको परिवारमा को को हुनुहुन्छ अहिले?
छोरी छोरा म तिनजना।
अहिले 3जना मात्रै बस्नुहुन्छ है।
हजुर।
अनि हजुरको श्रीमानको दाजुभाइ कतिजना के हुनुहुन्छ?
देवर एउटा हुनुहुन्छ, जेठाजु एउटा, म माइलोलाई पुगेको।
ए, देवर एकजना, जेठाजु एकजना।
तिनजना।
अनि सबैको बिहे भइसक्यो है?
हजुर, सबैको भइसक्यो।
सबैले आफ्नो आफ्नो छुट्टै छुट्टै बस्नुहुन्छ?
हजुर, छुट्टै बस्छौँ।
ए ठिक। अनि अब अहिले यो यहाँदेखि हजुरलाई काठमाडौँ जाँदाखेरि त अब घरैसी काम गर्ने भएपछि, घरमै भएपछि त आर्थिक अवस्था पनि कमजोर होला होइन?
हजुर।
अब के छ नानीलाई काठमाडौँ जानलाई अब तपाईँ पनि जानु पर्यो, दुईजना जाने आउने खर्चहरू के छ त पुर्याउन सक्नुहुन्छ?
अवस्था त अलि कमै छ।
अहिले सक्दैन है।
हजुर।
ल ठिक छ, अब मिलेदेखि हामी पनि कोसिस गर्छौँ, नभने त्यति नभए पनि अब हजुरले छोरीको लागि भनेर यताउता ऋणदान गरेर पनि जानुहुन्छ।
हजुर।
छोरीको सपना चाहिँ पुरा गर्ने बाबा नभए पनि पुरा गर्छु भन्ने।
अँ, ठुलो इच्छा छ।
ल ठिक छ, यति पुरा गर्नुभयो भने त छोरीले पनि भविष्यमा हजुरलाई हेर्छिन् होला होइन?
हजुर।
अनि दिदी के छ, तपाईँलाई चाहिँ गीत गाउन आउँछ आउँदैन?
मलाई अलिअलि।
अलिअलि आउँछ।
हजुर।
के छ अब भनेपछि छोरीलाई पनि आफूले सिकाउनु भयो क्या गीत गाउनलाई? अब आउँछ भने यसो सुनाइदिनु क्यारे, हामी पनि सुनिदिउँ। के छ, गाउनुहुन्छ है गाउनुहुन्न?
एउटा म आफैले बनाएको छ एउटा।
ए गीत पनि बनाउनु भएको छ?
हजुर।
ल सुनाइदिनु त थोरै, कस्तो रहेछ अब तपाईँकै गीत सुन्न बाँकी भयो नि त हामी त। ल ल, आमा छोरीकै न एकैचोटि गीत रेकर्डिङ पो हुन्छ कि
खुर्कोट खुर्कोट घुम्ती रोड, भन मेरो के गल्ती थियो र दिलमा लायौ चोट। भन मेरो के गल्ती थियो र दिलमा लायौ चोट। दिलले हो कि दशाले खेल्यो खेल, पहिले सुख दिएनौ बाँचुन्जेल। खुर्कोट खुर्कोट घुम्ती रोड, भन मेरो के गल्ती थियो र दिलमा लायौ चोट। भन मेरो के गल्ती थियो र दिलमा लायौ चोट।
है। आहा, साह्रै मिठो गाउनु हुँदो रहेछ दिदी। जमानामा त तपाईँले गीत गाएरै खत्रियामा गाउँभरि नै तहल्कै पिट्नु भयो क्या।
त्यस्तो त होइन,
अनि साँच्ची दिदी तपाईँको लभ म्यारेज थियो कि मागेर बिहे गर्नुभयो कि भागेर बिहे गर्नुभयो?
मागेरै हो।
मागेरै हो।
हजुर।
गीत गाएर पट्याएर त होइन नि?
त्यस्तो त होइन।
कति टाढा थियो हजुरको माइती र घर चाहिँ?
3-4 घन्टा लाग्छ।
3-4 घन्टा लाग्छ।
हजुर।
ए ठिक छ, अब पछिल्लो दिनहरूमा पनि हजुरको भिडियो लिँदै गरौँला है।
हजुर।
अब ठिक छ, हजुरको छोरीको गीत रेकर्डिङ गर्दा गराउने मान्छेको नाम थाहा पाउनुभयो नि? मोहन बहादुर नेपाली हुनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो छोरीलाई यहाँसम्म गीत गाउने अवसर मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खुसी हुनुहुन्छ नि है?
हस्, हामी अन्तिममा पनि छौँ। अब हजुरलाई भन्न मन लागेको केही कुराहरू छ भने भनिदिनुहोस्।
यही हो, जे होस् गीत गाउने अवसर पाएँ मेरो छोरीले, त्यसैमा खुसी छु।
यसैमा खुसी हुनुहुन्छ।
हजुर।
अब छोरीले गीत गाउने अवसर त पाइहाल्नु भयो।
हजुर।
अब छोरीले गीत गाइसकेपछि उनीहरूले भिडियो हाल्छ, गीत गाउँछ, गीत बनाउँछ, मेरो छोरीलाई पारिश्रमिक पनि चाहिन्छ भन्नुहुन्छ कि होइन पर्दैन, के भन्नुहुन्छ?
मेरो अवस्था यस्तै छ, मेरो छोरीलाई गीत गाउने अवसर मिलाइदिनु भएकोमा यसैमा खुसी छु म।
यसैमा खुसी छु, पारिश्रमिक पर्दैन भन्नुहुन्छ।
हजुर। हजुर।
ठिक छ। अब हामी अन्तिम अन्तिममा नै छौँ दिदी, होइन?
हजुर।
अब गीत रेकर्डिङ भइ नै हाल्छ, केही दिनपछि हामी गीत रेकर्डिङको लागि हामीसँगै सम्पर्कमै भएर नै आउनु पर्नेछ पक्कै पनि। अब जसले अवसर दिँदै हुनुहुन्छ उहाँ त बाहिर हुनुहुन्छ विदेशमा, होइन?
हजुर।
मोहन सर त अहिले विदेशमा हुनुहुन्छ। यहाँलाई चाहिँ अब केही दिनपछि गीतको एरेन्जहरू, त्यो जुन भाकाहरू सबै मिलिसकेपछि, स्टुडियो सबै टाइम मिलिसकेपछि हामी खबर गर्नेछौँ र तपाईँ र हाम्रो भेट चाहिँ केही दिनपछि अब काठमाडौँमै हुनेछ। अब हामी जान्छौँ र हजुरहरूलाई हामी खबर गरेपछि हजुरहरू आइदिनु होला है।
हस्।
हस्, अहिलेलाई चाहिँ बिदा हुन्छ दिदी।
हस्।
हस्, नमस्कार।